सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा तपाईलाई स्वागत छ। आज शुक्रबार कला सम्बन्धी सामग्री लिएर सहकर्मी शर्मिला र म रमेश आएका छौँ। शुक्रबारको इन्द्रेणीमा हामी साताभर कला तथा संस्कृति क्षेत्रका गतिविधिबारे चर्चा गर्दछौँ। यो साताको इन्द्रेणीमा पुस्तक लोकार्पण, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन, चलचित्र कबड्डी कबड्डी कबड्डीको नयाँ गीत तथा एउटा तीज गीतको बारेमा सामग्रीका साथै एउटा अन्तर्वार्ता समावेश गरेका छौँ। कार्यक्रमको सुरुमा पुस्तक लोकार्पणको प्रसंग। साहित्यकार उषा शेरचनको पहिलो उपन्यास आधी सार्वजनिक भएको छ। पुस्तकको गत मंगलबार काठमाडौँमा लोकार्पण भएको हो। मुक्तक, कथा र कवितामा दखल राख्ने शेरचनको करिब 200 पानाको सो उपन्यासमा अँध्यारो कुवामा रहेकाहरूलाई उज्यालो दिने प्रयासको सामाजिक कथा छ। अँध्यारोबाट बाहिर निलो सुन्दर संसारमा ल्याउने प्रयास गरेकाले पुस्तकको कभर पेजमा निलो रङ प्रयोग गरिएको साहित्यकार शेरचनको भनाइ छ। निलो रङले शान्ति, विशाल आकाश र सागरलाई प्रतिनिधित्व गर्ने भएकाले निलो रङ प्रयोग भएको उहाँको भनाइ छ। लेखक शेरचनका भाइ गीतकार तथा मुक्तकार चन्द्र भट्टचनको कलेक्सनको कथाकार सुनिता राणाको चित्र पुस्तकको कभर पेजमा देख्न सकिन्छ। उपन्यासको शीर्षक आधीको अर्थ आधा पनि होइन र आधी पनि होइन। यो आधीको अर्थ मानसिक चिन्ता, मनको भुटो र तर्कना जसले हिंसा र नारीका विभिन्न रूपहरू उजागर गरेको छ। बुक हिल पब्लिकेसन्सले बजारमा ल्याएको पुस्तकको बजार मूल्य 400 रुपियाँ राखिएको छ। भगवान बुद्धको जीवनी र उपदेश नामक धार्मिक विषयवस्तु समेटिएका पुस्तक बजारमा आएका छन्। बौद्ध धर्म र बुद्धका उपदेशहरूको बारेमा सचित्र वर्णन गरिएका पुस्तकहरू बजारमा आएका हुन्। यी दुवै पुस्तकहरूले बुद्ध जन्मिनु अघि उनको जीवनी र बौद्ध मार्गका बारेमा जानकारी दिन्छन्। शान्ति, सद्भाव, करुणा र मैत्रीभाव उत्पन्न गरी जीवन र जगतलाई अर्थपूर्ण बनाउन पुस्तक सार्वजनिक गरिएको पुस्तकका परिकल्पनाकार भन्ते सुमङ्गोलोको भनाइ छ। पुस्तकहरूमा भारतका एक कुशल चित्रकारले बनाएका चित्रहरू समावेश छन्। वरिष्ठ पत्रकार भैरव रिसालको नयाँ पुस्तक उहिलेको नेपाल बजारमा आएको छ। रिसालको 92औं जन्मोत्सवका अवसरमा पुस्तक ललितपुरमा पूर्व राष्ट्रपति रामवरण यादवले लोकार्पण गर्नुभएको हो। लोकार्पण कार्यक्रममा पुस्तकका सम्पादक किरण नेपालसँग रिसालले अन्तर्क्रिया समेत गर्नुभयो। बुक हिल पब्लिकेसन्सले बजारमा ल्याएको पुस्तकका बारेमा सम्पादक किरण नेपालले पुस्तकको कभर पेजमा लेख्नु भएको छ। यो पुस्तक भैरव रिसालको साता दशकभन्दा बढी सक्रिय पत्रकारिताको ऐना त हो नै, सँगै त्यसभन्दा धेरै अघि भए गरेका मुलुकी विकासक्रम माथिको पनि विवेचनात्मक परिभ्रमण हो। वरिष्ठ पत्रकार रिसाललाई यसअघि रेडियो कान्तिपुर पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले वरिष्ठ साहित्यकार दीक्षितको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउनु भएको हो। साहित्यकार दीक्षितको हिजो बिहान निधन भएको हो। निमोनियाका कारण गत साता ललितपुरको सुमेरु अस्पतालमा भर्ना भएका उहाँलाई अस्ति मात्रै डिस्चार्ज गरी कालिका स्थान स्थित निवास लगिएको थियो। शौचालय जाँदा बेहोस भएका उहाँलाई पुतली सडक स्थित हिमाल अस्पताल लगेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। उहाँलाई मुटु, मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्या रहेको पारिवारिक स्रोतले जनाएको छ। दीक्षितका माधवी, ग्यास च्याम्बरको मृत्यु, त्यो युग लगायत 46 कृति छन्। उहाँले मदन पुरस्कार, साझा पुरस्कार, पद्मश्री पुरस्कार लगायत विभिन्न पुरस्कार र सम्मान प्राप्त गर्नुभएको थियो। नेपाली पत्रकारिता क्षेत्रमा पनि उहाँको विशिष्ट योगदान छ। दीक्षितको जन्म 1979 फागुन 6 गते काठमाडौँको गैरीधारामा भएको थियो। आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी कबड्डी कबड्डीको शीर्षक गीत सार्वजनिक भएको छ। र्याप शैलीमा तयार पारिएको गीतको भिडियोमा गायक तथा संगीतकार कालीप्रसाद बाँसकोटा र अनुपम शर्मा र्यापरको भूमिकामा छन्। गीत दुवैले मिलेर लेखेका हुन् भने यसका निर्देशक बिजु कर्मचारी हुन्। गीतको सम्पादन निर्देशक कर्मचारी स्वयंले गरेका हुन्। यो गीतलाई फिल्ममा पनि राखिएको छ वा दर्शकलाई हलसम्म तान्न युट्युबमा मात्र सार्वजनिक गरिएको हो। यस विषयमा निर्माण टिमले जानकारी दिएको छैन। कबड्डी कबड्डी कबड्डीमा स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्व कथा छ। चलचित्रमा दयाहाङ राई, कर्मा साके, उपासना सिंह ठकुरी र विल्सन विक्रम राई, बुद्धि तामाङ, माओत्से गुरुङ, विजय बराल, रेशमा गुरुङ, पुष्कर गुरुङ, कविता आले, लुनिभा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की लगायतको अभिनय छ। दुर्गा केसी र शिव केसीको स्वरको नयाँ तीज गीत माइतीको आँगनी सार्वजनिक भएको छ। गीतमा रामचन्द्र अर्याल र गायक केसीको शब्द तथा संगीत छ भने संगीत संयोजन सागर बिरहीले गरेका छन्। गीतको सार्वजनिक भिडियोमा सुमन थापा, केसी स्वयं, रमेश कणेल, ईश्वर कणेल, रञ्जना पोखरेलको साथमा बाल कलाकार निर्जल वाग्ले र आशिका पाण्डेको अभिनय छ। राजेश घिमिरेले छायाङ्कन गरेको भिडियो विष्णु शर्माले सम्पादन र प्रकाश भट्टले निर्देशन गरेका हुन्। इन्द्रेणीमा अब ब्रेकको पालो। ब्रेकपछि एउटा अन्तर्वार्ता लिएर
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि इन्द्रेणीमा तपाईँलाई फेरि स्वागत छ। अब एउटा अन्तर्वार्ताको पालो।
कला इन्द्रेणीमा स्वागत छ।
धन्यवाद।
गाई जात्रा विशेषको अवसरमा चाहिँ प्रदेश प्रदेशमा गाई जात्रा भनेर प्रदेशमा गाई जात्रा सुरु गर्न लाग्नु भएको छ। काठमाडौँमा मनाइने गाई जात्रालाई प्रदेश प्रदेशमा सुरु गर्नुको मुख्य उद्देश्य के थियो?
गाई जात्रा नेपालको पर्व हो, नेपालीको पर्व हो। जहाँ जहाँ नेपाली बस्नुभएको छ त्यहाँ त्यहाँ लानुपर्छ। विगतका दिनमा राजनीति, विकास, समृद्धिहरू केन्द्रीकृत भए जस्तै र पछिल्लो चरणमा विकेन्द्रीकृत बने जस्तै यो कला, साहित्य, संस्कृति र पर्वहरू पनि विकेन्द्रीकरण गरेर विभिन्न देशका विभिन्न भागमा फैलाउनु पर्छ भन्ने उद्देश्यले हामी गाई जात्रा प्रदेश प्रदेशमा गरिरहेका छौँ। अर्को कुरा व्यङ्ग्यको पर्व हो यो गाई जात्रा र व्यङ्ग्य गर्ने विषयवस्तुहरू अब राजधानी मात्रै होइन, विभिन्न प्रदेशका राजधानी र स्थानीय सरकारमा पनि बसेका छन्। त्यो कारणले गर्दाखेरि हामी गाई जात्रालाई उपत्यका बाहिर लिएर गएका छौँ।
यो हास्य व्यङ्ग्यको जुन क्षेत्र छ, पहिले र अहिलेकोमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
पहिला भन्नाले कहिलेको पहिला कुरा गर्ने हो, खास गरी पञ्चायतकालको कुरा गर्ने हो भने त्यतिखेर बोल्न पाइँदैन थियो, केवल गाई जात्रा कुरेर बस्नु पर्थ्यो। अरू बेला हास्य व्यङ्ग्य गर्दाखेरि एकदम डराउनु पर्ने, जुनसुकै बेला पक्राउ पर्न सक्ने खतरा हुन्थ्यो। त्यस पछाडि बहुदल आयो। बहुदल आइसके पछाडि त्यो अलिक स्वतन्त्र हुन पुग्यो र गणतन्त्र आएपछि यो स्वतन्त्रता भन्दा पनि अति स्वतन्त्रतातर्फ पुगेको सङ्केत हामीले पाएका छौँ। हामी गणतन्त्रमा छौँ, स्वतन्त्रता, वाक स्वतन्त्रताका कुराहरूको उपभोग गरिरहेका छौँ। तर अलिकति हामी अश्लील भयौँ कि अलिकति अराजक भयौँ कि हास्य व्यङ्ग्यका नाममा भन्ने मलाई लागिरहेछ।
एउटै व्यङ्ग्यात्मक प्रस्तुति दिइरहँदाखेरि त्यो कुराले गर्दा दर्शकलाई पनि अलिकति बोर लाग्न सक्छ। फरक फरक प्रस्तुति दिनको लागि चाहिँ के कुराले प्रेरित गर्छ तपाईँलाई?
हो, मूलत हास्य व्यङ्ग्य भनेको तत्कालका विषयवस्तुलाई सम्बोधन गर्दाखेरि राम्रो हुन्छ। त्यस पछाडि जनता के चाहन्छ भन्दा पनि समाजलाई के दिनुपर्छ भन्ने चिज चाहिँ हास्य कलाकारहरूले बढी संवेदनशील हुनुपर्छ जस्तो लाग्छ। र तेस्रो भनेको विश्वको बदलिँदो परिस्थिति, नेपाली दर्शकको बदलिँदो इच्छा, चाहना, अपेक्षा, यी सबै चिजलाई स्टडी गरेर गरियो भने त्यस्ता कार्यक्रम चाहिँ चल्छन्।
एक हप्ता 10 दिनसम्म गाई जात्रा पर्व भनेर हास्य व्यङ्ग्यात्मक तरिकाले विभिन्न कार्यक्रमहरू गरेर मनाइन्थ्यो।
हो,
पछिल्लो समय चाहिँ त्यसमा अलिकति कमी आएको जस्तो देखिन्छ।
कमी आएको भन्दा पनि यसलाई यसरी भन्नु पर्ला, जस्तो दर्शकको रुचि परिवर्तन भएको हो, मनोरञ्जन गर्नेको शैली फरक भएको हो। हास्य व्यङ्ग्यको जुन सनातन खालको शैली थियो त्यसमा केही परिमार्जन जरुरी छ भनेर हामी कलाकार र सर्जकहरूलाई पनि एउटा सन्देश दिएको जस्तो लाग्छ। अब त्यो कारणले गर्दाखेरि यो पुरै हातै घटेको भन्दा पनि यो अलिकति बाँडिएको जस्तो लाग्छ। हामी अहिले पनि गाई जात्रामै छौँ। प्रदेश प्रदेशमा गाई जात्रा गरिरहेको छ एउटा टोली, एउटा टोली काठमाडौँ उपत्यकामा गाई जात्रा गरिरहेको छ र देशका विभिन्न भागमा स्थानीय हास्य कलाकारहरूले प्रस्तुति दिइरहेका छन् र नेपाली राष्ट्रिय कलाकारको एउटा टोली अस्ट्रेलिया पुगेको छ। भनाइको अर्थ हास्य व्यङ्ग्यका दर्शक छरिएका हुन् भन्ने मलाई लाग्छ। हो,
यो प्रदेश प्रदेशमा गाई जात्रा कार्यक्रम लैजाँदै गर्दाखेरि के कसरी तयार गर्नुभएको छ?
विषयवस्तुहरू त अब खास गरी राजनीति, सांस्कृतिक, सामाजिक यिनै यिनै हुन्। अब हामीले प्रदेश प्रदेशमै गाई जात्रा लगिरहँदा स्थानीय विषयवस्तुहरूलाई पनि उठाएका छौँ। राजनीतिक परिवर्तनले जनता के सोच्दैछ भन्ने चिजलाई पनि हामीले त्यहाँ अभिव्यक्त गर्छौँ। किनभने हाम्रो कार्यक्रमका दर्शकहरू दर्शक नेपाली जनता त हुनुहुन्छ नै, सँगसँगै त्यो प्रदेशका जिम्मेवार मान्छेहरू, मुख्यमन्त्री भन्नुहोस्, अरू मन्त्रीहरू, त्यहाँको गभर्नर भन्नुहोस् या स्थानीय सरकारका प्रतिनिधिहरू सबै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू त चुनाव जित्नुभयो, जानुभयो, तर जनता के सोच्छन्, के छ जनताको बुझाइ भन्ने चिजको चाहिँ हामी सन्देश दिन्छौँ हास्य व्यङ्ग्य मार्फत। किनभने हामी जनतालाई पनि नजिकबाट छानेका छौँ र राज्यलाई पनि नजिकबाट बुझेका छौँ। त्यस कारणले गर्दाखेरि जनताको सन्देश नेतासम्म पुर्याउने र नेताको कुरा जनतासम्म पुर्याउने हास्य व्यङ्ग्यात्मक सूत्र चाहिँ हामी हौँ। हाम्रो प्रस्तुतिमा यिनै यिनै कुराहरू रहन्छन्।
हास्य व्यङ्ग्य चाहिँ आत्मसन्तुष्टि मात्रै हो कि यसले समाज सुधारमा पनि केही सघाउ पुर्याउँछ?
पहिलो कुरा त यो आत्मसन्तुष्टि भन्दा पनि एउटा कलाकारले, एउटा नागरिकले नागरिक जिम्मेवारी पनि हो कि आफूसँग जे क्षमता छ त्यो क्षमता अनुसार समाजलाई जति सक्दो दिने, होइन? दिनुको अर्थ यो हो कि आफू पनि त्यहीबाट जीविकोपार्जन गरेर बाँच्न सक्दा झन् उत्तमै कुरो रह्यो, पहिलो कुरो। तेस्रो कुरो, दोस्रो कुरो भनेको चाहिँ आत्मसन्तुष्टि त स्वभावले हुनैपर्छ, किन आत्मसन्तुष्ट छैनौँ हामी भने कुनै पनि क्षेत्रमा सफल हुँदैन। त्यसमा पनि हँसाउने क्षेत्रमा त आफू खुसी नभई हुनै सकिँदैन।
हास्य व्यङ्ग्यको क्षेत्र खुम्चिँदै गएको हो।
हजुर, खुम्चिँदै भन्दा पनि विस्तृत हुँदै गएको भन्ने मलाई लाग्छ र नयाँ नयाँ युवा कलाकारहरूको जन्म भइरहेको छ विभिन्न मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा, र ती युवाहरूले पनि आफ्ना पुस्ताका दर्शकहरूलाई मनोरञ्जन दिइरहनु भएको छ र यसको शैली, यसको स्वाद फरक भएको हो, तर खुम्चिएको होइन।
कार्यक्रममा मात्रै सीमित हुन्छ कि यसबाट केही प्रतिफलहरू पनि आउँछ?
प्रतिफल त स्वभावले आउँछ, जनताहरूले मनोरञ्जन लिनुहुन्छ, हामीले आफ्नो आफ्नो कर्म धर्म निर्वाह गर्छौँ। यसैलाई पेसा बनाएर हिँडेका केही कलाकार साथीहरूले दसैँ खर्च जुट्ला, सँगसँगै यो कार्यक्रम मार्फत दिएका व्यङ्ग्यहरूले, भनिएका सन्देशहरूले त्यहाँ दर्शकको रूपमा उपस्थित भएका समाजका लब्ध प्रतिष्ठित भनिएका मान्छेहरूलाई केही न केही सन्देश दिन सक्छ र त्यस पछाडि यो चिज हास्य व्यङ्ग्यलाई जीवन्त राख्ने एउटा अवसर पनि हुन सक्छ। र छोटकरीमा भन्दाखेरि यो अब कला, साहित्य, संस्कृतिलाई बचाइराख्नुपर्छ। त्यसै गरी हास्य व्यङ्ग्य गाई जात्रा भनेको यो गाई जात्रा व्यङ्ग्यको चाड मात्रै नभएर संस्कृतिसँग जोडिएको चाड भएको भए संस्कृतिलाई पनि बचाइराख्नका लागि यसले योगदान दिन्छ।
प्रदेश प्रदेशमा गाई जात्रा कार्यक्रममा चाहिँ अब नयाँ तरिकाले चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिने योजना छ तपाईँहरूको?
एकदमै। तपाईँले अहिले भनिरहँदाखेरि म यसो यसो हुँदैछ है भनेर अहिले ठ्याक्कै यहाँ उभिएर सुनाउन सक्दिनँ, किनभने म सडकमा उभिएको छु। फेरि यो बिच सडकबाट मैले क्यारिकेचर गर्न थालेँ भने के भयो त, यसलाई एक्लै सडकमा कराउन थाल्यो भन्लान्। तर म यति मात्रै भन्छु, आजको कार्यक्रम भोलिदेखि हाम्रो 32 गते विराटनगरमा कार्यक्रम सुरु हुँदैछ। अनि 1 गते सिमरामा, 2 गते हेटौँडामा, 4 गते बुटवलमा, 6 गते पोखरामा, 8 गते दाङमा र 10 गते धनगढीमा गर्दैछौँ। त्यहाँ हाम्रा चर्चित कलाकार साथीहरू हुनुहुन्छ। शैलेन्द्र सिंह खडा हास्य व्यङ्ग्यको नम्बर 1 कवि हुनुहुन्छ। त्यसै गरी प्यारोडी गायक यमन श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी टेलिभिजनका चर्चित कलाकार सुरेन्द्र केसी मुलाका साग, जोगिन्दर पानवाले, रवि डङ्गोल काव्यमान, पूर्ण थापा सुब्बा साहब लगायतका कलाकार साथी हुनुहुन्छ। नयाँ कलाकारको रूपमा हामीले सुमन कार्की जो हास्य कलाकार हुनुहुन्छ। त्यसै गरी पछिल्लो चरणमा क्यारिकेचरको विधामा उत्कृष्ट मनोरञ्जन दिनुहुने क्यारिकेचरका युवा प्रतिभा सुबोध गौतम पनि हाम्रो टिममा हुनुहुन्छ। त्यसै गरी महिला हास्य कलाकारहरूको क्षेत्रमा एउटा टेलिभिजन रियालिटी सो मार्फत उदाउनु भएकी काउली बुढीको नामले चिनिनुहुने सन्ध्या बुढा पनि हाम्रो टिममा हुनुहुन्छ, डान्सर हुनुहुन्छ। म छु र मैले चाहिँ यसपटक समग्र कार्यक्रमको एउटा सूत्रधारको काम गर्छु, यानि कि उद्घोषकको रूपमा। तर उद्घोषकको रूपमा प्रस्तुत भइरहँदा पनि म बिचबिचमा आफ्ना प्रस्तुति लिएर आउँछु। त्यहाँ स्ट्यान्डअप कमेडीहरू छन्। त्यसै गरी त्यहाँ म एउटा आध्यात्मिक कुराहरूलाई पनि हास्य व्यङ्ग्य मार्फत सकारात्मक सन्देश दिनुपर्छ भनेर म एउटा बुद्धिस्ट लामाको क्यारिकेचर गर्दैछु। त्यसै गरी म उपत्यका बाहिर धेरै प्रचण्ड, ज्ञानेन्द्र, डोनाल्ड ट्रम्प, मोदी कोही न कोही त गर्नै पर्छ भनेर डिमान्ड आएको म डोनाल्ड ट्रम्पको गर्दैछु, काउली बुढी र कहिले बुढा भनेर। र त्यसै गरी नयाँ प्रस्तुतिको रूपमा यसपटक मैले नेपाल सरकारका प्रभडका माननीय गुगल प्रसाद हाँसकोटाज्यूको क्यारिकेचर गर्दैछु।
प्रदेश स्थानीय तहमा पनि अब यो अलि विस्तार हुँदै गइरहेको छ, यसलाई लैजानुपर्छ भन्ने हिसाबले अब यो प्रदेश प्रदेशमा गरिने गाई जात्रा कार्यक्रमले स्थानीय तहमा भएका कलाकारहरूको लागि चाहिँ के कस्तो अवसर पाउँछ यसले, यो उहाँहरूको लागि चाहिँ?
हो एकदमै एकदमै। हामी एउटा यो त्यस्ता कलाकारहरू खोज्ने माध्यम पनि हो। हामीसँग आइरहनु भएको छ साथीहरू। हामी त्यो प्रदेशमा अब ठ्याक्कै त्यो सेटिङमा त छैन कि लोकल कलाकारलाई पनि, तर हामी एउटा यो पटक सुरुवात हो प्रदेश प्रदेशमा गाई जात्रा, र अर्को पटकका लागि हामी त्यस्ता राम्रा राम्रा प्रतिभाहरू हामीले काठमाडौँबाट ल्याएको प्रस्तुतिमा सपोर्टिङ आर्टिस्टको रूपमा उहाँहरू हुनुहुन्छ। हामीसँग यहाँ जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ लोकल कलाकार साथीहरूले हाम्रा प्रस्तुतिहरूमा सहयोगी कलाकारको भूमिका निर्वाह गर्नुहुन्छ र उहाँहरूका लागि पनि एउटा गुड प्लेटफर्म हुनसक्छ यो।
लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। अबको यो 10 वर्ष पहिले र 10 वर्ष अहिलेको पछिको मनोज गजुरेलमा के भिन्नता पाउनुहुन्छ?
म आफैले भन्ने चिज होइन जस्तो लाग्छ यो, तर के भने अब शरीरको हिसाबले नै परिवर्तन भएको छ, मनको हिसाबले नै परिवर्तन भएको छ, सोचाइ र चेतको हिसाबले पनि परिवर्तन भएको छ। र जहाँसम्म कलाकार मनोज गजुरेलको 10 वर्षको अन्तरालको कुरो छ, स्वभावैले आजभन्दा 10 वर्ष अगाडि म कान्तिपुर एफएममा अन्तर्वार्ता दिने हैसियतमा पुगिसकेका थिइनँ। आज तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ। आजभन्दा 10 वर्ष पहिले म साथीहरूको टिममा काम गर्थेँ। अहिले टिमका साथीहरू आफ्ना क्षेत्रमा व्यस्त भएको हुनाले टिमको नेतृत्व लिएर म यता प्रदेश प्रदेशमा गाई जात्रामा हिँडिरहेको छु। 10 वर्ष पहिला विषयवस्तु फरक शैलीमा प्रस्तुत गरिन्थ्यो भने अहिले नयाँ नयाँ विषयवस्तुमा अगाडि बढिएको छ। अब खासै त्यस्तो फरक छैन। अब त्यो
अब प्रदेश प्रदेशमा गाई जात्रा भन्ने कार्यक्रमको सफलताको शुभकामना यहाँलाई। अब यो अन्त्यमा चाहिँ गाई जात्राको अवसरमा के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, यो गाई जात्रा भन्न साथ हामी केवल हँसाउने, व्यङ्ग्य गर्ने वा लाखे नचाउने भन्ने मात्रै बुझ्छौँ। त्यति मात्रै होइन, गाई जात्रा भनेको एउटा सांस्कृतिक पर्व हो।
राजा प्रताप मल्लको समयदेखि सुरु भएको यो पर्व, जसले जुन जुन परिवारमा आफन्तको देहान्त भएको हुन्छ ती परिवारलाई एउटा चाहिँ मोटिभेसन गर्ने, उत्प्रेरणा दिने कि तिम्रो घरमा मात्रै होइन, यस्ता पीडा हरेक परिवारमा हुन्छन् र यो बाटो सबैको एउटै हो, त्यस कारणले यो जीवनलाई नै हाँसी खुसी बिताउनुपर्छ भन्ने खालको एउटा साङ्केतिक सन्देश बोकेको पर्व हो र यसमा व्यङ्ग्य जोडियो पछि आएर। यस्ता पर्वहरूलाई हामीले बचाइरहनुपर्छ। हामी प्रदेश प्रदेशमा गाई जात्रा लिएर आइरहेका छौँ। यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको जहाँ जहाँ सुनिन्छ, जहाँ जहाँ तपाईँलाई पाएक पर्छ, हामी तपाईँहरूलाई निमन्त्रणा गर्छौँ, त्यहीँ हाँस्नुपर्छ। 32 गते विराटनगरमा छौँ, 1 गते सिमरा, 2 गते हेटौँडा, 4 गते बुटवलमा छौँ, 6 गते पोखरा, 8 गते दाङ र 10 गते धनगढीमा छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, स्वागत छ।
हवस् त, भोलि फरक प्रसङ्गका साथमा आउनेछौँ। आजलाई सहकर्मी शर्मिला र म रमेश बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।